हे सुन कान्छा मायाको फिल्म छ, दाउरी हैन ब्युटिफुल सिलिम छ।
हे भोबो यस्ती चाहिँदैन सिलिम त, बुटोल पुग्दा भइदिए चिलिम त रिबन केसैमा।
हे पुरुषोत्तमले कस्तो गफ लाएको छ, सिलिम ज्यानकै जमाना आएको छ।
पाइन्टको गोजी जहिले नि खाली गर्दा गर्दै उकाली ओह्राली कान्छु म परदेश जान्छु।
तिम्रो रूपले पागलै बनायो, पागलपनले सायदी बनायो, माया हाँसेको माया हाँसेको। अलि अगाडि।
म परदेश जान्छु ओइ कान्छु, म परदेश जान्छु। तिम्रो माया छ मलाई बेसरी, नराउ नराउ रुनु न त्यसरी कान्छु म परदेश जान्छु ओइ कान्छु म परदेश जान्छु। तिम्रो माया छ मलाई बेसरी, नराउ नराउ रुनु न यसरी कान्छु म परदेश जान्छु ओइ कान्छु म परदेश जान्छु, म परदेश जान्छु ओइ कान्छु म परदेश जान्छु। पाइन्टको गोजी जहिले नि खाली गर्दा गर्दै उकाली ओह्राली कान्छु म परदेश जान्छु ओइ कान्छु म परदेश जान्छु। पाइन्टको गोजी जहिले नि खाली गर्दा गर्दै उकाली ओह्राली कान्छु म परदेश जान्छु ओइ कान्छु म परदेश जान्छु, म परदेश जान्छु ओइ कान्छु म परदेश जान्छु, म परदेश जान्छु ओइ कान्छु म परदेश जान्छु।
ओ कान्छु कान्छु, नेत्र अर्यालको शब्द, खेम सेन्चुरीको लय, पुरुषोत्तम पौडेल र शान्तिश्री परियारले गाउनुभएको गीत भने अहिले पुरुषोत्तम पौडेल र इन्द्रेणीका सम्पूर्ण कलाकारका तर्फबाट यहाँलाई हार्दिक स्वागतसहित संसारभरिका दर्शकलाई हामीले पस्केका छौँ। तपाईँ इन्द्रेणी हेरेर बस्नुभएका तपाईँ तमाम भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने बेलुका साँझ गाई भैँसी बान्ने बेला लगभग लगभग भइसकेका छ। यो पुसको चिसो चिसो ठन्डी अनि इन्द्रेणी.com युट्युबमा पनि ट्वाक्क तपाईँको पर्खाइ 6 बजीसँगै आइसकेका छ कार्यक्रम इन्द्रेणी। संसारभरिबाट इन्द्रेणी हेर्ने तपाईँ भगवान रूपी दर्शकका कारण आज इन्द्रेणी सगरमाथाको शिखरमा पुगेको छ जस्तो लाग्छ मलाई नेपाली मौलिक गीत सङ्गीतमा। आज भने नेपालकै त्यस्ता सुप्रसिद्ध लय शब्द सङ्कलक जसका गीत कहिले पनि नमर्ने सिर्जना छन्, त्यस्ता सर्जक प्रहलाद सुवेदी मेरो दायाँपट्टि हुनुहुन्छ। अर्कोतिर यति मिठो ओए कान्छु कान्छु, त्यसपछि त के के हो के के हो मनका भावहरू राखेर मान्छे पनि त्यस्तै ह्यान्डसम ठिटो। हेर्नुहोस् त, यहाँलाई हार्दिक हार्दिक सम्मान छ पौडेल। भने उतापट्टि खगेन्द्र विश्वकर्मा, उता इन्द्रेणीकी कृष्ण बजगाई खिमारोक्का मगर र उता आयुषा इन्द्रेणीकी बाल कलाकारकी अभिभावक, भने उता हाम्रो शर्मिला श्रेष्ठ र रत्ना चौलगाई मजाले बस्नु भएको छ। पछाडि लेखनाथ, त्यसै गरी गोपाल, कृष्णबहादुर गन्धर्व, यता सन्तोष दुरा, त्यसै गरी लक्ष्मी घिमिरे पूर्ण कणेल यतातिर हुनुहुन्छ भने कान्छा श्रेष्ठ र अर्को जुम्लादेखि आउनु भएको छ धावक कुलबहादुरलाई लिएर। भने यतातिर साथीहरू निकै झिल्के आउनु भएको छ आज। शिव पौडेल, पल्लो छेउ दीपक कार्की गायक हुनुहुन्छ, उहाँ पालपाली ठिटो, र उता इन्द्रेणीका युवराज चौलागाई र नन्दा सिंह प्रसाई, यहाँलाई जोरदार तालीसे सम्मान गर्दछौँ। 77वटा जिल्ला दौडिएर उहाँ विश्व रेकर्ड कायम गरेर प्रमाणपत्र लिएर आउनु भएको छ। कान्छी माया महामारी काण्ड, ओइ कान्छु म परदेश जान्छु, इजरायलबाट फर्केर आउँछु, फेरि आएर ट्याक्क गाउँछु। वास्तवमा पुरुषोत्तमसँग मेरो इजरायलमै भेट भएको, आउँदाखेरि सँगै आएका हौँ। मिलन सापकोटा, त्यसै गरी विवेक ओली, दीपक केसी हुनुहुन्छ, नवराज तिमिल्सेना, दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, मन्जु कणेल लगायत सबै रमेश प्रसाईदेखि आयुषासम्म सबै इन्द्रेणीको टिम नमस्कार यहाँलाई। यो रिबन केसैमा लिएर आउनुभयो अहिले। यतातिर शब्द लेख्ने व्यक्ति, यता गाउने होइन, उता पनि कल्पना दाहाल गाउने, राजु परियारले गाउनु भएको थियो। के भन्नुहुन्छ?
धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु, विशेष गरी त यो इन्द्रेणी परिवारलाई मेरो तर्फबाट, र मलाई यो गीत बनाएर यो मिठो गीत दिनुहुने मेरो आदरणीय दाजु प्रहलाद सुवेदी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी राजु दाईलाई पनि सम्मान प्रकट गर्न चाहन्छु, जोसँग मैले एउटा गीत गाउने अवसर पाएँ, जो नेपाली लोकदोहोरी क्षेत्रको एउटा हस्ती नै हुनुहुन्छ। हामीले उहाँका गीत सुनेर गीत सङ्गीतमा प्रवेश गरेका हौँ।
अर्गान हिरो,
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु मनैबाट। दाईलाई मैले धेरै रिक्वेस्ट पनि गरेको थिएँ, कार्यव्यस्तताले गर्दा आउन पाउनु भएन दाजु, उहाँलाई सम्मान छ। त्यसै गरी कल्पना बहिनीलाई पनि धेरै धेरै सम्झना गर्न चाहन्छु। मेरो भाइ शिव पौडेल लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
मेरो मुटुदेखि तपाईँलाई माया छ, सम्मान। गामनाम टारमा जाँदाखेरिको याद आइरहेको छ। श्रीकृष्ण बमल्लजी त्यहाँ दुर्घटनामा पनि पर्नुभयो, कार्की भाइले गीतै गाउन छोड्नुभयो, माली गाईको दही मिठो पितले बटुकीमा भन्नुहुन्थ्यो, उहाँलाई पनि मेरो सम्झना छ उहाँ जाँदाखेरि होइन। हामी आज धेरै दिनपछि म सफल भएँ, तर मेरा कारणले होइन, यो रिबन केसैका कारणले हो। त्यसकारण रिबन केसैलाई जोरदार ताली दिउँ। प्रहलाद सुवेदीका गीतहरू नजावै सानो होस् अथवा शीतल दिने पिपल स्वामी छ, खेतमा बोके झार अहिले बसन्त थापाले गाएको त्यो पनि बोके झार बोके झार एकदम चलेको छ। माया हाँसेको आहा, यो पनि त्यस्तै ढर्राको छ गीत, असाध्यै मिठो छ। सहेको गुण तिरौला हजारैले, हेर्नुहोस् तपाईँहरू। त्यसै गरी मायालु आजैलाई के पठाउँछ नि मिश्री खानेलाई, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धेरै धेरै धन्यवाद सम्पूर्ण इन्द्रेणी टिमलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी इन्द्रेणी टिमको हाम्रो अब संयोजक भनौँ, अब मियो भनौँ, मुलखाउ भनौँ, आदरणीय कृष्ण गणेल दाजु। म इन्द्रेणीसँग कनेक्ट त छु नै, घरमा बसेर हेर्छु मैले। एकदमै नेपाली मौलिक लोक संस्कृतिलाई, लोकगीतलाई यो आयतनसम्म पुर्याउन तपाईँहरूले कति दुःख गर्नुभएको छ भन्ने कतिपय मैले प्रत्यक्ष पनि भेटेको छु। त्यो गामनाटारको हजुरले गर्नुभयो अगाडि र नेपाली समाजमा लुकेर रहेका धेरै प्रतिभाहरूलाई एउटा यो फुल्ने फलाउने एउटा प्लेटफर्म बनेको छ। एकदम खुसी लागेको छ। र आज चाहिँ यो रिबन केसैमा पुरुषोत्तम भाइले सम्झिनु भयो। दाइसँग कुनै दिन आउला भन्ने सोच त थियो, दाइ पनि धेरै व्यस्त हुनुहुन्छ।
यहीँबाट म तपाईँ लगायत तपाईँको सिङ्गो टिम छ अहिले नेपाली लोकदोहोरी लोकगीत लेख्ने एकनारायण भण्डारीजी लगायतको टिमलाई यहाँबाट मैले सम्झिरहेको छु।
एकदम मेरो पनि नमस्कार सम्झना।
मलाई सबभन्दा ठुलो गीत लेख्नेहरू, लय सिर्जना गर्नेहरू लाग्छ, किनभने हिजोको प्रेमदेव गिरीहरू, चन्द्रकला शाहहरू, शम्भु राईहरू, यो पुस्ताको सायद मझेरी नै इन्द्रेणी हो जस्तो लाग्छ। पुरानोको सम्मान, नयाँको प्रोत्साहन र तपाईँहरू मजेदारको एउटा आयाम हो। तपाईँले नजायो है सानो पँधेरीमा जुन गीत लेख्नुभयो, कुलेन्द्रले गाउनुभयो, त्यो गीतले एउटा धार नै ल्याइदियो।
बसन्त थापाजीले को सङ्गीत, सुमधुर लय, हजुर
सङ्गीत गर्नुभयो। बसन्तजी त अहिले विश्वभरिमै सबभन्दा बढी व्यस्त हुनुहोला जस्तो लाग्छ नेपाली गीत सङ्गीतमा। बसन्तजीको गीत पनि त्यस्तै अरे। बसन्त थापालाई मैले एकदम मिस गरेको छु। उहाँको त घरमै गएको छु म, मलमा, गलकोटको मलमामा गएको छु, बुवा आमालाई समेत भेटेर आएको छु।
गलकोट हो, मैले हेरेको थिएँ।
यहाँ आउँदाखेरि कृष्ण दाईलाई सुझाव सल्लाह अथवा अझै यहाँभन्दा राम्रो हुनको लागि तपाईँ एउटा क्रिएटिभ व्यक्तित्व, दूरदर्शी व्यक्तित्व, के भन्नुहुन्छ?
हामी त सुझाव सल्लाह दिनुभन्दा पनि यो दाइसँग लिन आउने जस्तो लाग्छ। यो दाइहरूबाट सिक्न धेरै बाँकी छ, धेरै खुसी लाग्छ। अब हाम्रो अर्ग्यानिक मौलिक लोकगीतलाई, लोक संस्कृतिलाई त्योभित्र चाहिँ सङ्घर्ष गर्ने प्रतिभा भएर पनि अवसर नपाएका कलाकारहरूलाई प्रतिभा दिने एक ठाउँमा, अर्को ठाउँमा मैले त समाज कल्याण तथा संस्कृति मन्त्रालयले गर्नुपर्ने काम हाम्रो कृष्ण कँडेल दाइले, इन्द्रेणी टिमले गर्नुभएको छ। मेरो तर्फबाट, हामी समस्त सर्जकहरूको तर्फबाट र नेपाली नागरिकको तर्फबाट धेरै धेरै आभार। यो यात्रा दाइ कहिले नरोकियोस्। हामी पनि म पनि कुनै हिसाबले शुभकामना दिएर हुन्छ, कहीँ जोडिएर हुन्छ, यसरी भेला भएर हुन्छ, तपाईँहरूको तालीको आवाज भएर हामी अझै गुन्ज्याउन पर्छ यसलाई। निकै पवित्र अभियान, निकै सकारात्मक, निकै ऊर्जाशील, धेरै राम्रो भइरहेको छ। अझै राम्रो, अझै नेपाली संस्कृतिलाई अझै शिखरमा पुर्याउन अझै यसले प्रयत्न गरोस्, भूमिका खेलोस्। मेरो शुभ।
पछिल्लो समय हुन त सबैभन्दा सर्जकलाई नाम लिएर गाउनुपर्छ, सिर्जना मर्नु हुँदैन भन्ने नै इन्द्रेणी हो जस्तो लाग्छ मलाई। 12औं वर्षभन्दा बढी भइसक्यो। पछिल्लो समयमा एउटा नभएको अफवाह फैलाए साथीहरूले, के भने ए सर्जकको नाम भनेन, के के भनेन, यस्तो भनेन पनि भने, तर इन्द्रेणी नहेरेकाले त्यस्तो भन्नु स्वाभाविक हो, यो सबै श्रृङ्खला होइन। र तपाईँलाई कस्तो लाग्छ यी जुन तपाईँहरूले सिर्जना गर्नुहुन्छ, बजारमा ल्याउनु रिबन केसैमा, यस्ता प्लेटफर्मबाट बढी गाइदिउन् भने जस्तो लाग्छ कि नगाइदिया भए हुन्थ्यो भने जस्तो लाग्छ? एउटा अन्तरात्माले भन्दा कुनै साथीहरू एकदम चित्त दुखाउनु भए पनि तपाईँहरूका गीत यी बाल मस्तिष्कमा झ्याप्प छाप पर्छन्, नगाई पनि हुँदैन, आउनुहुन्छ, उहाँहरूसँग पैसा छैन, यो सिङ्गो प्लेटफर्म फ्री छ, यहाँ एक रुपियाँ कसैको पनि लाग्दैन कलाकारको, बरु पैसा छैन कलाकार बिरामी पऱ्यो भने दसौँ लाख जुटाउनु पनि हामी तयार छौँ। गीतकारहरूले तपाईँलाई गीत लय बनाउनेहरूले तपाईँलाई मुद्दै हाल्न तयार छन् भनेर हाम्रो विशिष्ट ठुल्ठुला दर्जाका मान्छेहरूले भन्नुभयो। तपाईँलाई यसमा कस्तो लाग्छ?
यसमा चाहिँ मेरो एउटा धारणा चाहिँ के छ भने, अब समग्रमा इन्द्रेणीलाई र अरू चिजहरूलाई, अरू प्लेटफर्मलाई चाहिँ एउटै नजरले हेर्नुहुन्न जस्तो लाग्छ। अब कतिपयले चाहिँ नाम पनि लिनुहुन्न मूल सर्जकको, जस्तै एउटा गीतकारले थेगो बनाएको हुन्छ मूल, होइन, मेलोडी हुन्छ, भाका त्यही गाइन्छ, शब्द नयाँ गाए पनि, तर थेगो त त्यही आएको हुन्छ नि त दोहोरी गाउँदा पनि।
हजुर, हो हो
कतिपयले चाहिँ मूल सर्जकको नामसम्म युट्युबमा होस् अथवा कहीँ नाम त्यस्तो गर्दा नितान्त व्यावसायिक प्रयोजनको लागि गर्दा र नाम उल्लेख नगर्दा कता कता चित्त दुखाइ, गुनासो, त्यो चित्त दुखाइ चाहिँ छ कतिपयसँग।
नै, हजुर, त्यो दुख्नै पर्छ चित्त त्यस्तोमा हो।
तर इन्द्रेणीको हकमा चाहिँ तपाईँहरूले यो आफ्नो व्यक्तिगत परियोजनालाई मात्रै होइन, समाजबाट आएको चिजलाई फेरि समाजमा तपाईँहरू एउटा पुल बनेर, धारो बनेर, होइन, मूल बनेर समाजमै बाँड्नुहुन्छ। हाम्रा चिजहरू या सिर्जनाहरू प्रयोग हुँदा अझै ती सिर्जनाहरूले पनि फल्ने फुल्ने वातावरण पनि पाएका छन्। कुनै कुनै गीतहरू एकचोटि इन्द्रेणीमा लाइभ दोहोरीमा गाइयो भने त्यो गीतले अझै थप दर्शक श्रोता कमाएको पनि छ, त्यसलाई पनि हामीले बिर्सनु हुँदैन।
मेरो सोच यही हो पहिल्यैदेखि, नजाऊ है सानो पँधेरीमा गीत गायो भने कम्तीमा प्रहलाद सुवेदीले त लेख्यो गीत, कम्तीमा 200-300 जति हुन्छ एउटा सिस्टम बनाएर टक्क तपाईँलाई कम्तीमा वर्षमा दसैँमा टक्क बोलाएर दिन पाइयोस्।
एकदमै।
इन्द्रेणीले दिन्छ। जोसँग पैसा छैन तपाईँहरूसँग प्रतिभा आयो भने इन्द्रेणी त रात दिन खुला छँदैछ। त्यसकारण इन्द्रेणीले पक्का पनि स्टुडियो बनिसक्यो भने यो मेरो लागि त होइन, यो स्टुडियो त दुनियाँ कलाकारको लागि हो होइन र, दुनियाँ बिरामीहरूको लागि हो। प्रहलादजी, तपाईँलाई त म जति सलाम गरे पनि कमै हुन्छ। डाली नुग्यो चरीले टेकेर यो गीत मैले हजारौँ पटक गाएँ, त्यसकारण सुजन लम्साल भाइले लेखेको भन्ने मैले याद गरेँ। जब सुजन लम्साल आएपछि मलाई ऊ मान्छेसँग यदि हजार गुणा माया थपियो सुजन लम्सालप्रति, उहाँका गीत म्याक्सिमम् मैले गाउने रहेछन्। त्यसकारण यसरी सर्जकहरूलाई पक्कै पनि दुःख पर्न दिँदैन इन्द्रेणीले। त्यसकारण तपाईँहरूले अरब कमाइराख्नु भएको छ, सारमा थोरै जस्तो लाग्यो होला। तपाईँहरूले जुन सिर्जना गर्नुभएको छ, यी बच्चा बच्चाले आएर तपाईँहरूका गीत गाउँछन् भन्नु भनेको not a joke. त्यसकारण धेरै राम्रो छ। तपाईँ यति पोजिटिभ मान्छे, तपाईँलाई हृदयदेखि धन्यवाद। र यो रिबन केसैमा गीतले अब नेपालमा कस्तो उभार ल्याउँछ भन्नुहोस्।
एउटा टिपिकल गीत हो यो।
हजुर
अब विशेष गरी त यो गीतको विषयमा मलाई भन्दा दाइलाई बढी थाहा छ।
हजुर,
अब तर हामीले विशुद्ध टिपिकल चिजहरूलाई, गाउँका टिपिकल शब्दहरूलाई दाइले प्रयोग गर्नुभएको छ यो गीतमा। कतिले बुझ्नु भएको पनि छैन होला, सायद कसैले नबुझेको पनि मैले पाएको छु।
त्यसको टक्क एउटा भनिदिनुहोस् न।
हाँसी हाँसी बिस बाली लाइन्छ तर मलाई बाँझो खेत चाहिन्छ शब्दहरू छ यो गीतमा। तर सुरुदेखि गीत सबै सुन्न मैले अनुरोध गर्न चाहन्छु, किनभने यो शब्दहरू के शब्द लेखेको भनेर पनि भन्नुभएको छ कोही व्यक्तिहरूले, तर नबुझेर भन्न चाहन्छु।
आहा,
पुरुषोत्तम पौडेल भाइको चाहिँ लय, यसको चाहिँ मैले शब्द रचना गरेको। गीतलाई परिभाषित गर्नुभन्दा पनि होइन, एउटा मौलिक गीतमा थोरै श्रृङ्गार रसको प्रयोग गरिएको हो।
सिक्वेन्स हेर्दा पनि अब थाहा हुन्छ गीतको। कतिपयले चाहिँ तर हाम्रो चाहिँ बोलीचालीको प्रयोजनमा हराइसकेका जस्तै राँटो भन्ने शब्दहरू
राँटो त खेत जोत्दा राँटो, बारी जोत्दा राँटो, म त जोतेकै मान्छे थाहा छ।
होइन हामीलाई थाहा छ, तर एउटा पुस्ताले चाहिँ बिर्सिसक्यो।
जसले जोत्न आँटो त्यसले थाहा पाउँछ राँटो।
मास चाहिँ अहिलेको नर्सरी पढ्ने भाइ बहिनीहरूले के अरे मासको रुख कत्रो हुन्छ भन्नुहुन्छ, मास रुखमा फल्दैन झारमा फल्छ भने थाहा छैन।
यो
त्यो ती शब्दहरूलाई पनि हामीले काम गर्ने क्रममा गीतमै एउटा रसिलो भावमा प्रस्तुत गरी त्यो भएर मौलिक रमाइलो प्रकृतिको शृङ्गारिक मौलिक गीत हो। रिबन केसैमा बाँधिराखन मलाई त्यसैमा,
रिबन केसैमा बाँधी राखन मलाई त्यसैमा।
मलाई त्यसैमा। तिम्रो रूपले पागलै बनायो, पागलपनले सय दिन मनायो, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो, माया हाँसेको त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको। तिम्रो रूपले पागलै बनायो, पागलपनले सय दिन मनायो, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो, माया हाँसेको त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
प्रहलाद सुवेदीका गीत त्यत्तिकै राम्रा छन्, जुन गीत पनि उहाँको ट्युनिङ कस्तो मिलेको छ बसन्त थापासँग। प्रहलाद भाइ, यहाँले धेरै राम्रा राम्रा गीत गर्नु, अहिलेसम्म कतिवटा गीत लेख्नुभयो तपाईँले?
200 भन्दा लगभग पुरै गनेकै त छैन दाजु, 200 भन्दा बढी भयो कि?
हजुर, 200को हाराहारीमा तपाईँले गीत लेख्नुभयो।
हजुर हजुर,
आफैले गाउनुभयो कि नै?
छैन त्यस्तो गएको छैन, गाउने अब सोच चाहिँ छ।
जसले लेख्छ नि त्यसले गाउँदैन। प्रेमदेव गिरी पनि लेख्नुहुन्छ, गाउनुहुन्न, तर एउटा चन्द्रकला शाहले त लेख्नुहुन्छ, गाउनुहुन्छ पनि एकदमै है, धेरै त्यस्तो छ।
हजुर
एउटै विधामा लाग्यो भने निखार आउँछ भनेर होला।
अवश्य पनि त्यो हुनसक्छ, व्यक्ति पछि फरक पनि हुन्छ।
तपाईँलाई सबैभन्दा आफ्नो मन परेको गीत कुन लाग्छ? हुन त सबै उत्तिकै लाग्छ सर्जकलाई, अनि छोराछोरी सबै राम्रो, तर माइलोले भनेको ठ्याक्कै मान्छ है भन्ने हुन्छ नि घरतिर पनि। सबैभन्दा तपाईँलाई
प्रायः जसो धेरै मन नै पर्छ। कुनै पनि सिर्जना आफूलाई मन परेर नै लेखिने हो, अथवा आफूले सुन्न चाहेको गीत नै सर्जकले।
तपाईँले आजको दिनलाई कसरी लिनु भएको छ?
मैले पहिलेदेखि नै इन्द्रेणी कार्यक्रम धेरै वर्ष पहिलेदेखि नै हेर्थेँ। यो कार्यक्रममा आउने मन पनि थियो, सोच पनि थियो र मेरो दिदी भिनाजुहरू दाईहरू पनि बाहिर हुनुहुन्छ। दिदी भिनाजु युके हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ?
दिदी भिनाजु मलाई धेरैचोटि दिदी भिनाजुले भन्नुभएको थियो, इन्द्रेणीमा जान त, इन्द्रेणीमा जा, के गर्नुपर्छ, हामीले पैसा पठाउनुपर्छ कि त्यहाँ जानको लागि छन् भन्नुभएको थियो दिदी भिनाजुले। तर म इन्द्रेणीमा जान जुन दिन योग्य हुन्छु, जुन दिन मेरा गीतहरूले, मैले गाएका गीतहरू मान्छेहरूले मतलब दर्शक श्रोताहरूले सुन्ने लायक हुनेछन्, त्यस दिन जानेछु भनेको थिएँ मैले भिनाजुहरूलाई। आज थोरै भए पनि त्यस्ता गीतहरू मैले बजारमा लिएको कारणले गर्दा इन्द्रेणीमा आएको छु। कोरोना सम्बन्धी विदेशमा भएका नेपालीहरू नेपालमा आउँदाखेरि यो कोरोनाले गर्दा कस्तो व्यवहार हुन्छ भन्ने कुरा त्यो भिडियोमा देखाइएको छ, गीतमा पनि देखाइएको छ। म थोरै त्यही गीत गाउन चाहन्छु।
हस्।
छिट्टै फर्की आएस भन्दै पठाए कि होइनौ र, किन आमा छोरो आउँदा खुसी छैनौ र, किन आमा छोरो आउँदा खुसी छैनौ र। बल्ल बल्ल फर्की आए गएको 3-4 वर्षमा, घरमा आउँदा कोही पनि छैनन् हर्षमा, घरमा आउँदा कोही पनि छैनन् हर्षमा, हे घरमा आउँदा कोही पनि छैनन् हर्षमा, घरमा आउँदा कोही पनि छैनन् हर्षमा। जाँदा दुब्लो पातलो थियो, अहिले मोटो भएको छ, बाहिर हेर आमा तिम्रो छोरो आएको छ, बाहिर हेर आमा तिम्रो छोरो आएको छ। भन
जस्तो हुँदो रहेछ आए परदेश भोगेर, आशीर्वाद लिन्छु आमा गोडा ढोगेर, आशीर्वाद लिन्छु आमा गोडा ढोगेर, आशीर्वाद लिन्छु आमा गोडा ढोगेर, आशीर्वाद लिन्छु आमा गोडा ढोगेर। भो भो बाबु नढोग मलाई सकेसम्म परै बस, भन्न पनि अप्ठ्यारो छ तलाई घर बस, भन्न पनि अप्ठ्यारो छ तलाई घर बस। गाउँभरि कुरा काट्छन् पँधेरो र मेलामा, आउन पनि आइस बाबु कस्तो बेलामा, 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 आउन पनि आइस बाबु कस्तो बेलामा।
यो कोरोनाको कहरमा यो गीत गाइराख्दाखेरि दुनियाँलाई चैतदेखिको याद आइरहेको होला र विश्वव्यापी फैलिएको कोरोना महामारीले साँच्चै घरकैदीका रूपमा सबैलाई थुन्यो, तर इन्द्रेणी मात्रै हो कि यो देशमा चैतको 15 गतेदेखि लगातार हिँडिरहेको चैतको 16 गते समाजसेवी नन्दा सिंहकोमा हामी पुगेका थियौँ। यो गीत त तपाईँको एकदम पुरुषोत्तम पौडेल भनेर चिनायो।
हजुर, एकदमै यो गीत आदरणीय दाजु नेत्र अर्याल दाईको शब्द, त्यसै गरी मेरो प्रिय मित्र खेम सेन्चुरीको लय आदरणीय दिदी जससँग मैले गीत गाउने यो गीतमा पनि एकदमै सम्मानित व्यक्तित्वहरूसँग गीत गाएको थिएँ, शर्मिला गुरुङ दिदी, देवी गर्ती दिदी, त्यसै गरी मित्र खेम सेन्चुरीलाई यहाँबाट सम्मान प्रकट गर्न चाहन्छु।
एकदम एकदम अहिलेको हेर्नुहोस् न।
मेरो भाइ शिव पौडेल सम्पादन गर्नुभएको थियो, एकदमै
ए शिव पौडेल तपाईँको आफ्नै भाइ?
मेरो आफ्नै भाइ हो। हे अब घर खोरो कहीँ नहाई, आए आफ्नी श्रीमती लिनलाई, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, खोरो कहीँ नहाई आए आफ्नी श्रीमती लिनलाई, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा।
हे भन्छन् सबले त्यो दिनमा के भा थियो, अस्ति हाम्रो सुटिङमा बे भा थियो, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा। त्यो दिनमा के भा थियो, अस्ति हाम्रो सुटिङमा बे भा थियो, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा, ओइ ढल्के ढलकै तिमी तिरैमा।
सुटिङ सेन्चुरी मैले साँच्चीकै सोचेको। हे नभन्नु है तिमीले त घोचेको, म आफूले साँच्चीकै सोचेको, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, साँच्चै घोचेको म आफूले साँच्चीकै सोचेको, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा।
हे ख्याल ख्यालै पो सोचेथे मैले त, रिलमा बेभो रियलमा कहिले त, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा।
अर्को मङ्सिर साथी गरौँला,
सोचेथे मैले त रिलमा बेभो रियलमा कहिले त, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा, ओइ ढल्के ढलकै तिमी तिरैमा।
बटौली झरौँला हे तिमी र म बटौली झरौला, अर्को मङ्सिर पक्कै बे गरौला, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, बटौली झरौला अर्को मङ्सिर पक्कै बे गरौला, रिबन केसैमा ए बाँधी राखन मलाई
ओइ बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा।
हे दुःख मात्रै पाएको छ ऐनाले, बाई बाई गर्यो यो मङ्सिर महिनाले। टोपी
के छ अर्को स्पेसल त? यो महिना त आउँदैन रे, एक वर्ष फर्केर। हे गयो मङ्सिर 30 दिन पर्खेर, आउँदैन रे एक वर्ष फर्केर। रिबन त्यसैमा ए बाँधिराखन मलाई त्यसैमा, 30 दिन फर्केर आउँदैन रे एक वर्ष फर्केर। रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा।
हे फकाउन सकिन्न पैसाले, दिएपछि छोडपत्र पैसाले। टोपी
के छ अरे? ए के हेर न त, टोपी लाएर तँलाई टोपी लाएर के गर्नु? हे बैस जोबान दुई दिनै पाउना, आउँछ किन पिरती लाउन। रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, दुई दिनै पाउना आउँछ किन पिरती लाउन। रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ओए बाँधिराखन मलाई त्यसैमा।
हे सपनीमा सिन्दुरै हालेछ, मलाई साँच्चै मन पर्न थालेछ। टोपी
हे त्यसो भए मैले नि रोज्छु नि, एकचोटि त भाइलाई नि सोध्छु नि। रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, मैले नि रोज्छु नि, एकचोटि त भाइलाई नि सोध्छु नि। रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ओए बाँधिराखन मलाई त्यसैमा।
हे लैजाऊ आजै लाने मन भए, आफै गर्ने हो आफ्नै निर्णय। टोपी
घरको चित्त पर्छ नि बुझाउन, रुझाउन घरको चित्त पर्छ रुझाउन। हे नखोजन तिमीले नि रुझाउन, घरको चित्त पर्छ नि बुझाउन। रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, तिमीले नि रुझाउन, घरको चित्त पर्छ नि बुझाउन। रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ओए बाँधिराखन मलाई त्यसैमा।
हे छोडी गए मन मेरो रुन्न र, पर्ला दाइलाई सोधे नि हुन्न र। टोपी
हे के भनेर घरकालाई ढाँटम त, त्यसो भए दाई मैले आँटम त। रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, घरकालाई ढाँटम त, त्यसो भए दाई मैले आँटम त। रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ओए बाँधिराखन मलाई त्यसैमा।
हे अर्कासँग डराउँछौ के हो र, सँगै छन् त जेठाजु देवरा। ए ढल्के ढलकाइ तिमीतिरै डराउँछौ के हो र, सँगै छन् त जेठाजु देवरा। टोपी सिरैमा ए ढल्के ढलकाइ तिमीतिरैमा, ओइ ढल्के ढलकाइ तिमीतिरैमा, ओइ ढल्के ढलकाइ तिमीतिरैमा।
घरको इज्जत पर्छ राखन, घरको इज्जत पर्छ राखन, घरको इज्जत पर्छ राखन।
ए सम्झनाको रुमाल टालो देऊ, बिहे गर शिवलाई पालो देऊ।
देऊ रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, रुमाल टालो देऊ बिहे गर शिवलाई पालो देऊ। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा।
हे बस्छु म त त्यो जोबान सयारी, शिवको नि गर्लफ्रेन्ड छिन् तयारी।
हे राम्री पाए यहीँबाट रोजिदिनु, भाइको लागि गर्लफ्रेन्ड खोजिदिनु। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, यहीँबाट रोजिदिनु, भाइको लागि गर्लफ्रेन्ड खोजिदिनु। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा।
हे शिव बाबु पिराती लाउने, देवर भएपछि बाबु भन्नु पर्यो है। शिव बाबु पिराती लाउने, कृष्ण छिन्नी दुखीको गीत गाउने।
हे तिमीले पनि पार छेउनी रुवाउनी, आमा छोरो कहाँ हुन्छ सुहाउनी। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, पार छेउनी रुवाउनी, आमा छोरो कहाँ हुन्छ सुहाउनी। रिबन केसैमा ए मलाई राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा।
हे हेर शिव नजरले नछाडी, आमा बन्ने हो बिहे पछाडि।
हे बिन्ती तिमीले दुःख पिर नमान, उहाँ मेरो दिदीको समान। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, दुःख पिर नमान, उहाँ मेरो दिदीको समान। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ओइ बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा।
हे आजकल माया नलाउने कुन छ र, सबलाई दिदी भन्दा बे हुन्छ र।
हे परेको छु हजुरको भरमा, बरु कुमार बस्छु म घरमा। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, हजुरको भरमा बरु कुमार बस्छु म घरमा। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओ बाँधी राखन मलाई त्यसैमा।
हे आज तिमीले छौ गाली पाउनी, दाइको गर्लफ्रेन्ड भाइले पो जिस्काउने।
हे परेको छु हजुरको भरमा, बरु कुमार बस्छु म घरमा। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, हजुरको भरमा बरु कुमार बस्छु म घरमा। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओ बाँधी राखन मलाई त्यसैमा।
हे आज तिमीले छौ गाली पाउनी, दाइको गर्लफ्रेन्ड भाइले पो जिस्काउने।
हाम्रो यस्तै छ बानी, जसले सक्यो उसैले भाग खाने। राखन मलाई त्यसैमा, यस्तै छ बानी, जसले सक्यो उसैले भाग खाने। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा।
हे बचनले त मुटुमा घाउ पार्छ, लौ न पुर्से भाइले पो दाउ पार्छ।
हे तिमीले हेर दुःख पिर नमान, मानिसके भाउजूकै समान। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, दुःख पिर नमान, मानिसके भाउजूकै समान। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओ बाँधी राखन मलाई त्यसैमा।
हे भन्थे दाइले भाइको कोही छ कि, देवर बाबु के साह्रो बुझ्छ कि।
भाइको पनि राख्देऊ न मन, एउटी बुहारी खोज्देऊ न कल्पना। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, राख्देऊ न मन, एउटी बुहारी खोज्देऊ न कल्पना। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा।
हे देवर बाबु मायामा भोका छ, भाइलाई सुहाउने खिमा रोका छ।
उनी हुन्न गालामा चाउरी छ, तिमी भन्दा झन् दोबर दाउरी छ भन्नु न।
हे हुन्न हुनी गालामा चौरी छन्, तिमी भन्दा झन् दोबर दाउरी छन्। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, गालामा चौरी छ, तिमी भन्दा झन् दोबर दाउरी छ। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा।
हे सुन कान्छा मायाको फिल्म छ, दाउरी होइन ब्युटिफुल सिलिम छ।
हे भोबो यस्ती चाहिँदैन सिलिम त, बुटोल पुग्दा भइदिए चिलिम त। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, चाहिँदैन सिलिम त, बुटोल पुग्दा भइदिए चिलिम त। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा।
हे पुरुषोत्तमले कस्तो गफ लाएको छ, सिलिम ज्यानकै जमाना आएको छ।
डराउँछ। हे सिलिम देख्दा ऊ किन डराउँछ, अलि मोटी उसले मन पराउँछ। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, खै किन डराउँछ, अलि मोटी उसले मन पराउँछ। रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा।
हे भएको बोल्न किन हो लजाउने, त्यही त सही छ सारङ्गी बजाउने। टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, किन हो लजाउने, त्यही त सही छ सारङ्गी बजाउने। टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा, ओ ढल्के ढलकै तिमी तिरैमा।
छोड। हे मैले लगे कल्पुको घर हुन्छ, सारङ्गीको तार चुट्ने डर हुन्छ, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा। कल्पुको घर हुन्छ, सारङ्गीको तार चुट्ने डर हुन्छ, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा।
हे मन पर्या भए केही कुरा भन न, लौ न कृष्ण जोशीले भन न। टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, केही कुरा भन न, लौ न कृष्ण जोशीले भन न। टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा, ओ ढल्के ढलकै तिमी तिरैमा।
के भनौँ? हे बाँकी राखम आजलाई यति काम, तिम्रो मेरो पिरती टुङ्गो लाम, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा। आजलाई यति राम, मेरो पिरती टुङ्गो लाम, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा।
हे जिन्दगानी दुई दिनको खेल हो, आजदेखि कल्पना पौडेल हो। टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, दुई दिनको खेल हो, आजदेखि कल्पना पौडेल हो। टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा, ओ ढल्के ढलकै।
हे जाउँला बाहिर हनिमुन मनाउन, भन्छु घरमा आरती बनाउन, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा। हनिमुन मनाउन भन्छु घरमा आरती बनाउन, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा।
हे नलगे त मेरो मन चुडाउँछ, ढिला गरे अर्कैले उडाउँछ।
हे रात्रि बसमा कल्पुलाई हुइकाउँछु, आजै मैले बटौली सुइकाउँछु, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा। कल्पुलाई सुइकाउँछु, आजै मैले बटौली सुइकाउँछु, रिबन केसैमा ए बाँधी राखन मलाई त्यसैमा, ए बाँधी राखन मलाई त्यसैमा, ओए बाँधी राखन मलाई त्यसैमा।
हे लान्छु भन्यौ जान्छु म बटौली, तिमी बिना क्यारी दिन कटौली। टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, जान्छु म बटौली, तिमी बिना क्यारी दिन कटौली। टोपी सिरैमा
ए बाँधी राखन मलाई त्यसैमा, बाँधी राखन मलाई त्यसैमा, ए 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 बाँधी राखन मलाई त्यसैमा। स्याबास।
रिबन केसैमाको यो अत्यन्तै उत्कृष्ट प्रस्तुति पुरुषोत्तम पौडेल र कल्पना दाहालका बिचमा भयो र पुरुषोत्तम पौडेलको भाइ शिव पौडेल साँच्चै कडा हुनुहुँदो रहेछ, उहाँलाई जोरदार। आज कृष्ण बजगाई पनि भाग्यमानी, खिमा पनि भाग्यमानी, कल्पना पनि भाग्यमानी, दुईटा भाइका तिनटी आइलागे। यो रिबन केसैमा सबैले हेरेर पुरुषोत्तम पौडेलको युट्युब च्यानलमा पनि यो हेरेर सबैले ध्यान दिएर हेरिदिनु होला। आज मलाई धेरै खुसी लागेको छ। प्रहलाद सुवेदीजी हुनुहुन्छ, पुरुषोत्तम पौडेलजी हुनुहुन्छ, कल्पना दाहाल बहिनी, यहाँहरूले निकालेको यो सिर्जना निकै राम्रो, करोडौँको क्लबमा पुग्न सकोस् म यो कामना गर्दछु। आज मैले यहाँबाट शिव हमालदेखि लिएर बसन्त थापा, शिव सुवेदी, प्रहलाद सुवेदी आउँदा बित्तिकै अहिलेका गीतकार एकनारायणजीहरू, एकनारायण भण्डारीहरू सबैलाई मैले सम्झिराखेको छु। I miss. कस्तो लाग्यो भाइ आज दोहोरी त दुई भाइले रन्काउनु भयो नि त।
एकदमै धेरै रमाइलो लाग्यो। मेरो यो वास्तवमा भन्दा जीवनको पहिलो पटक पनि मैले दोहोरी गाएको छु यसरी यो कार्यक्रममा। मैले यसभन्दा अगाडि त्यसरी दोहोरी गाएको पनि थिएन। जानी नजानी गाउने प्रयास गरेको छु दाइको साथ सहयोगले। त्यसैले गर्दा सबैले माया गरिदिनु होला, जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला। र म विशेष गरी मैले यो कार्यक्रमबाट मेरो जन्मदिने बाबा आमालाई धेरै धेरै सम्झन चाहन्छु, मेरो दिदीलाई सम्झिन चाहन्छु।
तपाईँ जन्मेको गाउँ कुन हो भन्नुहोस् त?
म जन्मेको अर्घाखाँची, अहिले मेरो घर अर्घाखाँची, म जन्मेको बलकोट।
अर्कान्छी कहाँ? ए कान्छे कान्छे घर अर्घ खाँची दिन्छु माया तिमीलाई नै साँची।
एकदमै मेरो दाइ इजरायलमा हुनुहुन्छ, ठुलो दाइ, दाइलाई सम्झिन चाहन्छु।
डाक्टर दीर्घसिंह।
माइलो दाइ दुबईमा हुनुहुन्छ, दाइलाई, घरमा रहनुभएको दाइ दिदीहरू सम्पूर्णलाई धेरै।
तपाईँ कुन हो भन्नुहोस् त?
म काइलो हुँ, हामी 5 भाइ छौँ, दुईवटा दिदी।
आमै काइलो ऊ कान्छो।
हजुर, एकदम।
एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। सबै इन्द्रेणीको परिवारसँग भेट्नु पाइयो। पुरुषोत्तम भाइ, कल्पना बहिनी, अब हाम्रो कृष्ण दाई, सम्पूर्णलाई मेरो एकदमै धन्यवाद। निकै रमाइलो, एकदमै खुसी लाग्यो।
इन्द्रेणी स्विट होटल नयाँ बानेश्वर यो सिस महलमा छौँ। कल्पना दाहाल र पुरुषोत्तम पौडेलको निकै मिठो गीत र उहाँको भाइ शिव, त्यसै गरी प्रहलादजीले पनि साथ दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद। भने पाल्पाली साथी निकै मुस्कानसहित रमाउनु भयो हाम्रो युवराजीसँग। समाजसेवी नन्दा सिंह वास्तवमा यङ जेनेरेसनमा असाध्यै सबैको अनुकरणको पात्र हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। आज कस्तो लागिरहेको छ?
एकदम धेरै खुसी छु होइन। म अब इन्द्रेणी प्रोग्रामले गर्दाखेरि नै हाम्रो भेट पनि भएको थियो होइन। अब 3 वर्षको प्रेम हाम्रो बिहेमा परिणत भयो। एकदमै धेरै खुसी छु।
विशेष गरी रूपन्देही सेवा समाजबाट दुखी पीडित र इन्द्रेणी व्यवस्थापन, त्यसै गरी कलाकारहरूको लागि दाईहरूले मेरो यो रिबन केसैमा गीतको एउटा राम्रो मानेर त्यो गीतको माध्यमबाट हामीलाई यो टिम इन्द्रेणीमा पठाउनु भएको थियो र कृष्ण कणेल दाईलाई हामीले पठाएको रकम हस्तान्तरण गर्नु भन्नुभएको थियो। त्यो म दाईलाई हस्तान्तरण गर्न चाहन्छु र त्यहाँ लेखेको दाईलाई पढ्न अनुरोध गर्न चाहेँ।
रूपन्देही सेवा समाज इजरायल सामाजिक संस्थाका संरक्षक विशाल ग्यावली, त्यसै गरी अध्यक्ष ईश्वरी पौडेल, महासचिव कृष्ण खरेल, सदस्य रमेश पौडेल, वरिष्ठ सल्लाहकार लक्ष्मीधर गौतम, उहाँहरूले मिलेर आफ्नो व्यक्तिगत मासिक खर्चबाट कटौती गरी बिमार र दुखी दिनदुखीको लागि सहयोगको लागि भनेर 1 लाख नेपाली रुपियाँ सङ्कलन गरेर इन्द्रेणी मार्फत हाम्रो पुरुषोत्तम मार्फत पठाउनु भएको छ। दिनदुखीको लागि 50,000, इन्द्रेणी व्यवस्थापनको लागि 15,000, सर्जक प्रहलाद सुवेदीको लागि 5,000, कलाकार राजु परियारलाई 5,000, कलाकार पुरुषोत्तम पौडेललाई 5,000, गायिका कल्पना दाहाललाई 5,000, सम्पादक शिव पौडेललाई 5,000, इन्द्रेणी कलाकार कृष्णा बजगाईलाई 5,000, छत्रबहादुर साईलाई 5,000, जम्मा 1 लाख रुपियाँ पठाउनु भएको रहेछ। र 50,000 रुपियाँ हजुरले जो धेरै बिरामी र दुखी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो हिसाबले दिनुहोला भन्नुभएको।
दाईहरूले पछि पनि हामीले सहयोग गर्नेछौँ, अहिलेलाई कृष्ण दाईलाई यति रकम हस्तान्तरण गर्नु भन्नुभएको छ। दाईलाई धन्यवाद।
धेरै धन्यवाद छ। यो 1 लाख छ।
दाई प्रहलाद दाई।
यी केटाहरूलाई रिबन केसैमा 5,000 पुरस्कार खुसी। रिबन केसैमा कस्तो लागेको छ यो गीत गाउँदा?
मलाई एकदमै अहिलेसम्म गाएको मध्येमा चाहिँ होइन एकदमै लय मन परेको रिबन केसैमा प्रहलाद सुवेदी दादालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र पुरुषोत्तम पौडेल दादाले मलाई सम्झिनुभयो गाउँदाखेरि र राजु पौडेल दादालाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई नै सम्झेर उहाँहरूले गाउन दिनुभयो। एकदमै खुसी छु यो गीतबाट म।
हामीले समाजसेवी नन्दा सिंहको बालगृहको लागि इन्द्रेणी मार्फत जुटाउनु भएको रकमको विवरण मैले पढेर सुनाउँदैछु। सावित्री घले, शान्तबहादुर घले युकेबाट रु 1 लाख पठाउनु भएकोमा वर्षा गौतम र विनयजङ बस्नेत लागि 5-5 हजार नरेन्द्र बोहरा, दीक्षा तामाङ, नन्दा सिंह, हर्क तारामी, लक्ष्मी कार्की गौशालाको लागि 10-10 हजारका दरले राख्नुहोला भन्नुभएको छ। त्यसै गरी इन्द्राणीका बालबालिका आयुषा, रबिना, मिलन टमट्टा, तीर्थ घिमिरे, सुस्मिता पुडासैनीको लागि रु 2-2 हजार पहिले नै हस्तान्तरण गरिसकेको छ भने इन्द्रेणी व्यवस्थापनको लागि रु 20,000 र शान्ति घलेबाट अलग्गै पीडितको लागि रु 5,000 दिनुहोला भन्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हामी एकदमै ताली बजाएर स्वागत गर्न चाहन्छौँ। गङ्गाराम भण्डारी र श्रीमती वेदमाया भण्डारी, भुटान न्याउली, नेपाल बेलडाङ्गी 2 हाल अस्ट्रेलियाबाट स्वर्गीय बुवा भक्तबहादुर भण्डारी र आमा माधवी भण्डारीको आत्मशान्तिको कामना गर्दै रु 1,08,000 पठाउनु भएकोमा राजकोट अस्पताल रवि लामी छानेको लागि रु 10,000, रङ्गशाला धुर्म सुन्तलीको लागि रु 10,000, गौशालाको लागि रु 5,000, बाल आश्रमको लागि रु 5,000 भन्नुभएकोले नन्दा सिंहको बाल आश्रमको लागि दिएका छौँ भने इन्द्रेणीको लागि रु 16,000 र बाँकी 50,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। खेम कडरियाको नेतृत्वमा कडरिया, बजगाई र दङ्गाल परिवार मिलेर रोजेस्टार अमेरिकाबाट पठाउनु भएको रकमको विवरण यस प्रकार छ। भुटान चिराङ, नेपाल बेलडाङ्गी 2 सेक्टर बिमा बसोबास बुवा प्रेमलाल कडरियाको माघ 22 गते निधन भएको र आमा भागीमाया कडरियाको पनि मङ्सिर 16 गते निधन भएको र मङ्सिर 18 गते पुण्यतिथिको अवसरमा छोरा बुहारी खडानन्द कडरिया र मनमाया कडरिया, प्रकाश कडरिया र भीमा कडरिया, आकाश कडरिया र देवी कडरिया साथै छोरीहरू मिना सुवेदी, पम्फा नेउपाने, सङ्गीता भट्टराई, तारा कार्की, तुलसा सुवेदी, सावित्रा पोखरेल अमेरिकाको New York, Rochester, Pennsylvania, Ohio, Columbus, हरिसबर्गमा बसोबास सबैबाट रु 19,215। त्यसैगरी भुटान गाम्ची, नेपाल खुदुनाबारी हाल अमेरिकाको न्युयोर्क रोचेस्टरमा बसोबास गर्ने लक्ष्मीमाया बजगाईको स्वर्गीय बुवा गङ्गाराम दङ्गाल र आमा कृष्णमाया दङ्गालको नाममा र दुई भदैनीहरू मनमाया दङ्गाल र सङ्गीता दङ्गालले स्वर्गीय बुवा पुष्पलाल दङ्गाल र आमा जसोदा दङ्गालको नाममा 14,088 साथै सबै परिवारबाट एकमुष्ट रकम रु 1,07,669 पठाउनु भएकोमा रु 25,000 बाढी पीडितको लागि दिनु भन्नुभएकाले कालीकोट नरहरिनाथ गाउँपालिकाका बाढी पीडितको लागि दिन राखेका छौँ भने स्नेहिकाको लागि रु 10,000, गौशालाको लागि रु 10,000, नन्दा सिंहको अनाथालयको लागि रु 5,000, दीक्षा तामाङको लागि रु 5,000 र 5,000 बाल गायिका कमला, आयुषा, रबिना, एक्टिमा र सुस्मिताको लागि रु 1-1 हजारका दरले हस्तान्तरण गरिसकेका छौँ भने बाँकी रु 47,669 इन्द्रेणीको नयाँ स्टुडियोको निर्माणको लागि खर्च गर्नुहोला भन्नुभएको छ। उहाँहरू सबैलाई जोरदार ताली सहित सम्मान गर्दछौँ। प्रतिमान तामाङ र सन तामाङ हाल अमेरिकाबाट शुभ दीपावलीको अवसरमा देउसी भैलो कार्यक्रम गरेर सङ्कलन गरेको रकमको विवरण यस प्रकार छ। सबै विवरण सुलेमान शङ्कर इकोको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ। सबैबाट जम्मा रु 1,04,770 पठाउनु भएकोमा नन्दा सिंह र सुलेमान शङ्करको आश्रमको लागि रु 40-40 हजार र बाँकी रु 24,770 इन्द्रेणीको लागि पठाउनु भएको छ। उहाँहरू सबैलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। धनबहादुर पाइजापुन, मिना पाइजापुन, कान्छो छोरा बालकृष्ण पाइजापुन, अम्बिका पाइजापुन, स्पेन ग्रेन क्यानरियाबाट स्वर्गीय पिता तुलाराम पाइजापुनको पाँचौं पुण्यतिथिको अवसरमा आत्मशान्तिको कामना गर्दै हाल पोखरा निवासी धर्मपत्नी आइमती पाइजापुन, जेठो छोरा बुहारी मनबहादुर पाइजापुन, कुमारी पाइजापुन, छोरी ज्वाइँ टङ्कबहादुर फगामी र चन्द्र फगामी सबैबाट एकमुष्ट रकम रु 30,000, जसमा रु 5,000 इन्द्रेणीको लागि राखेर रु 25,000 दृष्टिविहीनको लागि दिनुहोला भन्नुभएकोले केदार भट्ट र नन्दा सिंहको लागि रु 12,500 का दरले बाँडेर दिएका छौँ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। दिनेश राई, ताराबहादुर बस्नेत र निर्मला राई सहितको मलेसियाबाट जम्मा रु 27,007 पठाउनु भएकोमा रु 1,000 इन्द्रेणीको लागि राखेर रु 5,000 नन्दा सिंहको बाल आश्रमको लागि र रु 21,000 सियोना श्रेष्ठको लागि दिनुहोला भन्नुभएको छ। सबै विवरण सियोना श्रेष्ठको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ। अहिले पनि हामी यो सम्पूर्ण रकम जो जतिले पठाउनु भएको छ, तपाईँले पठाउनु भएको यो सम्पूर्ण जति पनि पीडितलाई बाँड्नुहोला भन्नुभएको रकम हामीले अनेक पीडितलाई बाँडिसकेका छौँ र अहिले भने समाजसेवी नन्दा सिंहको लागि आज 77,500 हामीले हस्तान्तरण गर्दैछौँ। यसरी धेरै साथ सहयोग गर्नुहुन्छ, यहाँहरूप्रति धेरै धेरै हामी आभारी छौँ।
डाक्टर कृष्णप्रसाद अर्याल र श्रीमती निर्मला भूषाल अर्यालले नर्वेबाट 1,11,956 पठाउनु भएको रकममध्ये 10,000 नन्दा सिंहको लागि दिनुहोला, उहाँको बालगृहको लागि भन्नुभएको थियो। यो 77,500 र यो 10,000, 87,500 रुपियाँ हामीले नन्दा बहिनीलाई दिँदैछौँ, जसलाई जति सम्मान गर्दा पनि कमै हुन्छ। कर्णालीका आमा बुवा नभएका, द्वन्द्वकालमा अप्ठ्यारोमा परेका, त्यस्तो सहाराविहीन नानी बालकहरूलाई ल्याएर आफू आमा बनेर बिहे नहुँदै सबैलाई सेवा गर्नुभयो। उहाँको साथी गीताजीलाई पनि धेरै धन्यवाद छ। नन्दा सिंहको साथी गीता बस्नेतलाई पनि म धेरै धन्यवाद दिन्छु।
एकदम धेरै धेरै धन्यवाद सहयोगी हात सहयोगी मनहरूलाई र हजुरहरूले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुगेका छौँ होइन। अहिले पनि बच्चाहरूलाई पालेर बस्न सकेका छौँ। हामी त केही पनि होइन, अब केयरटेकर मात्रै हो। हजुरहरूले नै गर्दाखेरि अहिले चलिरहेको छ। अझै पनि मेरो इच्छा छ 12 जनाबाट 24 जना 48 जना बनाउने एकदमै धेरै इच्छा छ। एकदम धेरै धन्यवाद र कृष्ण दाइलाई पनि धेरै धन्यवाद। मलाई यो 2-3 दिन पहिला गीता बस्नेत आएर पनि पैसा लिनुभयो। म उता थिएँ काकरभिट्टामा, यहाँ गाह्रो भयो अनि भाडा तिर्ने पैसा नभएर दाइ भाडा तिर्ने पैसा भएन भनेर गीता बस्नेतलाई हजुरले नै दिनुभएको होइन। यो पैसा चाहिँ हामीले बच्चाहरूकै लागि खर्च गर्नेछौँ र अहिले जाडोको कपडाहरू किन्दा होइन हामीलाई एकदम आवश्यक भएको थियो। खाटहरू पनि, खाट अझै पुगेको थिएन क्या, अस्ति नै हजुरले नै दिनुभएको थियो अझै हो।
एउटामा 3 जना बच्चा पनि थियो।
अनि त्यो कारणले खाट पनि किन्न बाँकी थियो र जाडोको कपडाहरू कसरी जुटाउने भन्ने चिन्ता थियो। अब यो पैसाले हामी किन्नेछौँ दाइ। धेरै धन्यवाद।
ल, धेरै धन्यवाद छ। अर्को कुरा, मैले यहाँ बबरमहलतिरै ती बच्चाहरूलाई बस्नुको लागि घर हेरिराखेको छु। म्याग्दीको दाना र फगाम गाउँमा बाढी पहिरो पीडित परिवारको लागि इन्द्रेणी मार्फत प्राप्त रकमको विवरण 2077 6 महिना 11 गते सोही ठाउँमै गएर हस्तान्तरण गरिसकेको र बाँकी रकम इन्द्रेणी व्यवस्थापन तथा उक्त समयमा सो ठाउँमा सहभागी हुने इन्द्रेणीका टिमलाई हस्तान्तरण गरिदिनु होला भनेर भन्नुभएको थियो। जब हामी म्याग्दीको दाना हुँदै हामी रूप्से झरनामा गयौँ र म्याग्दी जिल्ला दाना फगाम गाउँको बाढी पीडितहरूलाई विदेशमा रहनुभएको आफ्नो गाउँको दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग जुटाउनु हुने व्यक्ति सङ्घ संस्थाहरू यस प्रकार थिए। म्याग्दी दाना समाज युकेको पहलमा उठेको रकम 3,45,000, अमेरिकाबाट डाक्टर श्री देवबहादुर पुनको पहलमा उठेको रकम 1,35,000, कतारबाट श्री तुलबहादुर पूर्जाको पहलमा उठेको रकम 1 लाख, युकेबाट श्रीमती कृष्णादेवी पुनको पहलमा उठेको रकम 5,28,110, हङकङबाट श्रीमती गोमा पुन र श्री भद्र गर्बुजाको पहलमा उठेको रकम 2,20,000मा रु 2 लाख फगाम गाउँलाई सहयोग र 20,000 इन्द्रेणी टिमलाई व्यवस्थापनको लागि प्रयोजन गर्नु भन्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। इजरायलबाट तारा गर्बुजाको पहलमा उठेको रकम 1,70,000, त्यसैमा रु 1 लाख फगाम गाउँलाई र 1,07,000 र 1 लाख फगाम गाउँलाई र 7,000 इन्द्रेणी टिमको गायक गायिका कृष्णा बजगाई, रमेश परसाईलाई 3,500का दरले दिनुहोला भन्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। दाना गाउँ गएका इन्द्रेणी टिमका 8 जनालाई 6,326का दरले रु 50,608 दिनुभएको र दिने व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद। श्रीमती कृष्णादेवी पुन युके, श्री ज्ञानबहादुर पाइजा जर्मन, श्री बलबहादुर पूर्जा युके इन्द्रेणी टिमलाई बेनीदेखि दाना गाउँ जाने आउने जीप भाडा, गाउँमा खाजा पानीको व्यवस्था, खर्च रकम रु 40,000 दिनुभएकोमा दुईजना उहाँहरूलाई धेरै धेरै धन्यवाद। श्री गुमान सिंह पुन युके 2, श्री ज्ञानबहादुर पाइजा जर्मन फगाम गाउँलाई जम्मा रु 14,08,110 हस्तान्तरण हामीले गएर गरेका थियौँ भने इन्द्रेणी टिमलाई रु 77,608 गरी जम्मा 14,85,718 उहाँहरूले पठाउनु भएको थियो। अन्तमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई मुरी मुरी धन्यवाद साथै आभार प्रकट गर्दछौँ। हामी सबै सुरक्षित रहौँ र अरूलाई पनि बचाउँ। भवदीय श्री बलबहादुर पूर्जा, फ्रेन्डली ब्रदर, दाना सेरोफेरो समाज युके तथा अन्तर्राष्ट्रिय सम्पर्क समिति युके। कृष्ण प्रसाद कणेल भनेको मै हो।
मलाई 6326, दीपक घिमिरे भाइलाई 6326, पूर्ण कणेललाई 6326, कृष्णा बजगाईलाई 9826, किनभने उहाँलाई र रमेशजीलाई बढी आएछ। त्यसै गरी जीवन टन्डनलाई 6326, रमेश परसाईलाई 9826, युवराज चौलागाईलाई 6326, नवराज तिमिल सेनालाई 6326। वास्तवमा यो मृत्युसँगै जुधेर हामी गएका थियौँ त फगाममा, दानामा, ती विभिन्न ठाउँमा। रमेश परसाई, ल ल यहाँलाई हार्दिक स्वागत छ कुलबहादुरजी।
धन्यवाद।
तपाईँले यो सम्मानपत्र प्रमाणपत्र लिएर आउनुभयो, भन्नुहोस् न तपाईँ घर कहाँ हो?
हजुर, मेरो घर जुम्ला हो। इन्द्रेणी कार्यक्रम प्रायः म हेरिरहन्थेँ होइन।
जुम्ला कुन ठाउँमा हो?
जुम्ला तातोपानी हो।
तातो पानी हो?
हजुर, तातोपानी मेरो बाहिरका।
तातो पानी कहाँनिर हो? एकदम मार्सी धानको फाँट हुने ठाउँमा होइन?
हजुर हजुर।
आज कस्तो लाग्यो तपाईँले यहाँ प्रहलाद सुवेदीजीका गीतहरू सुन्दा, पुरुषोत्तमजीहरूको कस्तो लाग्यो आज?
मलाई उहाँहरूको गीत सुन्दा एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। यहाँ अब इन्द्रेणीमा सबैभन्दा अब पहिलोपटक पाइला टेक्न पाउँदा एकदम खुसी लाग्यो, किनभने मैले यहाँभन्दा अगाडि मैले नेपालको यो 75 जिल्ला मैले 218 दिनमा दौडेरै मैले एक दिनमा 68 किलोमिटर दौडेर मैले पार गर्थेँ। मैले जुम्लाबाट दौडेर कालीकोटको मान्मासम्म पनि तपाईँको 70 किलोमिटर छ, 70 किलोमिटरसम्म मैले नन स्टप दौडिन्थेँ।
ए जुम्लाबाट कालीकोटको खाना चक्र तपाईँ एकै दिनका कति घन्टा लाग्थ्यो?
हजुर हजुर। मैले त्यहाँबाट तपाईँको 8 घन्टामा त्यहाँ पुग्थेँ। मैले यस्तै गर्दै तपाईँको मसँग 300वटा प्रमाणपत्र छन् त्यहाँ। तपाईँको एक दिनमा 68 किलोमिटर पार गर्थेँ र मैले नेपालमा मात्रै होइन, मैले विश्वमा तपाईँको टोटल मैले कस्तो भने 12,000 किलोमिटर मैले विश्वमा मैले मात्रै रेकर्ड गरेको। विश्वमा तपाईँको विश्वका जोसुकै तपाईँको होस् होइन, अहिलेसम्म विश्वमा मेरो रेकर्ड होइन, अहिलेसम्म कसैले पनि तोडेको छैन। म अहिले इन्द्रेणी यो हिमालय टेलिभिजनबाट म भन्न चाहन्छु होइन, मैले किनभने अहिले मेरो के छ भने आफू मर्नुभन्दा पनि अगाडि आफूले आफ्नो कला यो धरतीमा छोडेर जानुपर्छ भनेर मैले मेरो बाबाको हातबाट मैले 1500 रुपियाँ बोकेर र 18वटा जौँ र कोदाको रोटी बोकेर मैले जुम्लाबाट दौड सुरु गरेर मैले पौष 25 गते मैले जुम्ला जिल्लाबाट दौड सुरु गरेर मैले 218 दिन दौडेरै मैले वर्ल्ड रेकर्ड राखेँ। र मसँग कस्तोमा भने तपाईँको यो यिनीहरू भनेको तपाईँको मैले लिगलीकोट भन्ने छ होइन, तपाईँको यो चेपेघाटबाट दौडेर तपाईँको हजुर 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 त्यहाँबाट दौडेर माथि दरबारसम्म पुग्नुपर्छ होइन।
गोर्खाको लिगलिगको जहाँ दौडिएर राजा हुन्थे राम शाहको पालामा होइन?
त्यहाँ मलाई तपाईँको अब त्यहाँ धेरै क्लबहरूले मलाई सम्मान गरेको थियो होइन।
फर्स्ट त्यहाँ तपाईँ नै हुनुभयो।
त्यहाँ म फर्स्ट भएन, तर मलाई सम्मानको लागि बोलाउनु भएको थियो त्यहाँ।
ए हजुर,
यो मैले जुम्ला रारा अल्ट्रा म्याराथनमा तपाईँको जुम्लाबाट दौडेर तपाईँको मैले रारा मुगु त्यो राराको त्यो तालमा कति घन्टा भने तपाईँको 6 घन्टा 9 मिनट 42 सेकेन्ड मैले पार गरेको।
जुम्लादेखि रारा 6 घन्टा यतिमा पुग्नुभयो।
हजुर, यो हेर्नुहोस्, म त तपाईँको दौडेँ, म त अहिले पनि जुनसुकै ठाउँमा पनि दौडेरै जाने हो। म तपाईँको अहिले यहाँबाट जुम्ला जान पनि मलाई तपाईँको गाडी नै चाहिँदैन, म यहाँबाट दौडेर तपाईँको मुङ्लिनसम्म पुग्छु हेर्नु ल। अहिले म यो रिङ रोड तपाईँको 1 घन्टा 30 मिनटमा पुग्छु। अहिले मेरो तिनवटा मेरो विधा छ, किनभने मैले एउटा रेकर्ड तपाईँको मैले, तर विश्वमा मेरो लेभलको रेकर्ड होइन, विश्वका कुनै पनि खेलाडीले होइन, मैले च्यालेन्ज मैले दिन्छु के, विश्वका कुनै पनि काले गोरे खैरे जोसुकै भए पनि होइन, मेरो रेकर्ड तपाईँको हुन्छ नि विश्वको कुनै पनि व्यक्तिले तोड्न सक्दैन। र तपाईँको अहिलेसम्म यो नेपालको तपाईँको 75 जिल्लामा तपाईँको कम्तीमा पनि तपाईँको कति भने 12,000 किलोमिटर छ होइन। मैले एक दिनमा 68 किलोमिटर दौडिन्थेँ। त्यसरी मैले तपाईँको एक दिनमा, किनभने दौडेको एउटा हुन्छ नि आधार चाहिन्छ क्या, त्यो दौडेको आधार भनेको नै तपाईँको एउटा इलाका प्रहरी कार्यालयबाट तपाईँको दौडेर ओके टोकेबाट त्यहाँको चौकीले तपाईँको हुन्छ नि जिल्ला प्रहरी कार्यालयमा तपाईँको रिपोर्ट होइन पठाउनुहुन्थ्यो। त्यसपछि इलाका प्रहरी कार्यालयबाट त्यहाँको जिल्ला प्रहरी कार्यालयको डिएसपीलाई जानकारी गराउँथे। त्यसपछि त्यहाँबाट तपाईँको त्यहाँको सिडिओ जिल्ला प्रशासन कार्यालयको सिडिओसँग जस हुन्छ नि भेटाउनुहुन्थ्यो। त्यसरी मलाई यो जिल्ला प्रशासन कार्यालयले नेपालको तपाईँको यो 75 जिल्लाको जिल्ला प्रशासन कार्यालयको तपाईँले सिडिओ साहबले यसरी तपाईँको मलाई उ गर्नुहुन्थ्यो एउटा आधिकारिक।
ए प्रत्येकमा सिडिओ साहबको यहाँ तपाईँलाई प्रमाणपत्रहरू छ होइन?
हजुर हजुर सर, हजुर सर। अब यो 77 भन्यो भने एउटै हो, 75 भन्यो भने एउटै हो क्या। र अर्को मेरो के छ भने तपाईँको यो मेरो आधिकारिक प्रमाणपत्र हो मात्र। तपाईँको एउटा दुःखको कुरा गर्ने हो भने तर यहाँ नबुझेका तपाईँको केही खेलकुद परिषदका केही सदस्य सचिव बनाउँदाहरू कस्ता छन् भने यो तपाईँको हाम्रो एउटा तपाईँको यो हाम्रो यो प्रमाणपत्रको कुनै उनीहरू तपाईँको हुन्छ नि प्रमाणपत्र के हो भनेर उनीहरूलाई थाहा छैन के। मलाई कस्तो छ भने प्रमाणपत्र थाहा नभएको मान्छे, प्रमाणपत्रको एउटा वास्ता नगर्ने मान्छेहरूसँग कुलबहादुर शाहीले भेट्दैन क्या। किनभने जसलाई थाहा हुन्छ कि प्रमाणपत्र भनेको के हो भनेर जो मान्छेले बुझेको हुन्छ त्यस्तो मान्छेलाई मात्रै देखाउँछु। मैले जब जुम्ला हुँदाखेरि मैले जसरी भए पनि म काठमाडौँ गएपछि मेरो एउटा भगवान् जस्तो दाई कृष्ण कडेल दाईसँग जसरी पनि म भेट्न जानुपर्छ, मेरा दुःखका कुराहरू म पोख्नेछु भनेर आज म 10 वर्षपछि म यो इन्द्रेणीमा आएको।
तपाईँ यो जहाँ गयो उहीँ जसले दिए त्यही खाएरै हिँड्नुभयो।
मेरो आर्थिक अवस्था एकदमै तपाईँको कमजोर थियो। मेरो बाबाले तपाईँको जम्मा
कहाँ हुनुहुन्छ बाबा?
बाबा अहिले घरमै हुनुहुन्छ अनि मेरो एउटा दाई जेठो दाई हो, आफ्नै दाई हो।
आफ्नै दाइ हो उहाँ? ओहो, उहाँलाई धेरै धन्यवाद।
अनि त्यसपछि अनि उहाँ गलैँचा बेच्नुहुन्छ। अनि त्यसपछि मलाई उहाँ बाटोमा आउँदाखेरि पनि उहाँ रुनु भयो हेर्नु होला, अब तैँले यस्तो राम्रो काम गरेर पनि अहिले किन यस्तो ऊ भएको, त जसरी पनि हुन्छ नि त्यहाँ दाईसँग भेट्न जानुपर्छ भनेर। अनि उहाँले भयो।
तपाईँलाई धन्यवाद छ। सम्मान स्वरूप यो 10,000 तपाईँले राख्नुहोला।
हजुर हजुर नमस्ते। मैले के भन्छु भने म जे बोल्छु त्यो गर्छु के, जे बोल्दैन त्यो गर्दैन। किनभने मैले रेकर्ड राखेको छु, म जुनसुकै ठाउँमा पनि होइन म ढुक्क तरिकाले मैले रेकर्ड राखेको छु भनेर आधिकारिक प्रमाणपत्रसहित म देखाउन सक्छु। किनभने म कसैले मेरो दौडेको भिडियो खिच्न चाहन्छन् भने होइन, तपाईँहरू भिडियो खिच्न आउनुहोस्, म यहाँबाट मुगलिनसम्म दौड्न सक्छु। म रिङ रोड 1 घन्टा 30 मिनटमा पार गर्छु। मान्छेमा के हुन्छ भने विश्वास र अविश्वास। अविश्वास गर्ने मान्छेले
अनि खेलकुद परिषदले तपाईँलाई के भन्छ?
खेलकुद परिषदमा धेरैपटक गएँ दाइ है, धेरैपटक जाँदाखेरि त्यहाँ कस्तो छ भने त्यहाँ आफ्नो मान्छेहरूलाई मात्रै उसले भित्र नियुक्ति गर्छ। अनि हामीलाई तपाईँको के हुन्छ भने म अब खेलकुद परिषदमा के छ भने तपाईँको एकजोड जुत्ताको लागि हेर्नु होला होइन, निवेदन पेस गर्नुपर्छ, श्रीमान सदस्य सचिवज्यू यस्तो यस्तो समस्या भयो भनेर हेर्नु होला। त्यो जुत्ता त्यो खेलकुद परिषदमा तपाईँको च्यातिसकेको हुन्छ हेर्नु होला। त्यो हामीले बिहान बिहान तपाईँको दौडिनको लागि त्यो जुत्तासम्म पनि पाएको हुँदैन हेर्नु। त्यही भएर मैले किनभने मेरो
प्रहलादजी।
एकदमै खुसी लाग्यो यहाँको जुन यात्रा छ अझै सफल होस्। जति मिहिनेत गर्नुभएको छ, एउटा फरक खाले प्रतिभा हुनुहुन्छ, अलिक ओझेलमा पर्नुभयो जस्तो लाग्यो। अब जति कृति आउनु पर्थ्यो बाहिर होइन, अब यो इन्द्रेणीमा आइसकेपछि अब त्यो समस्या पनि रहेन। अवश्य पनि यहाँका अभिलाषाहरू नयाँ नयाँ रेकर्डहरू कायम हुन्, आफ्नो नामलाई देशको नामलाई उच्च अगाडि बढाउनु होला।
हस्,
हाम्रो शुभकामना छ।
म सबैको अगाडि होइन यो इन्द्रेणीमा मैले फेरि अर्को तपाईँको म किनभने कुनै पनि म तपाईँको यो जस्तै हुन्छ नि चिटिङबाट त्यस्तो रेकर्ड म त्यस्तो गर्ने मान्छे पनि होइन होइन।
कुलबहादुरजी।
मैले तपाईँको 60 सेकेन्ड तपाईँहरूले घडी हेर्नुहोस्, मैले यो विधामा फेरि अर्को रेकर्ड राख्दैछु क्या। 60 सेकेन्डमा तपाईँको 77 जिल्लाको नाम र सदरमुकाम फ्याट्टै भन्छु मैले। कुनै मान्छेले सिकोस् कि आज नेपालमा दुईवटा जिल्ला विभाजन भएको छ भनेर सिकोस् कि हामीबाट होइन। किनभने मान्छेहरू अहिले कस्तो रेकर्ड गर्छन् भने फलानुले खुर्सानी खाएर वर्ल्ड रेकर्ड राख्यो, फलानुले गाडीको टायर खाएर वर्ल्ड रेकर्ड राख्यो भनेर त्यो हुन्छ नि, त्यो तपाईँको कसैले तपाईँको हुन्छ नि त्यस्तो त एउटा ज्ञानमूलक होइन नि, त्यो एउटा शिक्षामूलक होइन क्या। स्कुलमा पढ्ने विद्यार्थीले त्यस्तो के खुर्सानी कति खाने भनेर सिक्ने होइन, त्यस्तो रेकर्ड हामी गर्दैनौँ। हामी त्यस्तो हुन्छ नि मेमोरी किङ पनि होइनौँ होइन। तर म जे रेकर्ड गर्छु एउटा शिक्षामूलक ज्ञानमूलक रेकर्ड गर्छु। घडी हेर्नुहोस् होइन, म सुरु गर्छु। जुम्लाको खलङ्गा, मुगुको गङ्गडी, हुम्लाको सिमीकोट, बाजुराको मातडी, बझाङको चैनपुर, दार्चुलाको खलङ्गा, बैतडी बडी, डडेलधुरा, डडेल डोटीको सिलगढी, कञ्चनपुरको महेन्द्रनगर, कैलालीको धनगढी, बर्दिया गुलरी, बाँकेको नेपालको सुर्खेतको वीरेन्द्रनगर, अछामको मङ्गलसेन, कालीकोट, मानमा, दैलेखको दैलेख, सल्यानको खलङ्गा, जारको खलङ्गा, पश्चिम रुकुमको मुसिकोट, पूर्व रुकुमको रुकुमकोट, रोल्पाको लिमाम, प्युठानको खलङ्गा, डोल्पाको दुनै, दाङको घोराई, कपिलवस्तुको तौलिया, अर्घाखाँचीको सन्धिखर्क, गुल्मीको तङवास, बागलुङको बागलुङ, पर्वतको कुप्सा, म्याग्दीको बेनी, मुस्ताङको जोमसोम, तनहुँको दमौली, लमजुङको बेसी सहर, काशीको पोखरा, स्याङ्जाको स्याङ्जा, पाल्पाको तानसेन, रूपन्देहीको बुटोल, नवलपुर काभ्रेसती, परासीको रामबा, भरतपुरको चितवन, मकवानपुर हेटौडा, बाह्र कलैया, पर्सा वीरगञ्ज, रौतहट गौर, सल्लाहीको मलङ्गवा, महोत्तरी जलेश्वर, धनुषा जनकपुर, सप्तरीको राजविराज, सुनसरीको इनरुवा, मोरङको विराटनगर, झापाको चन्द्रगढी, इलामको इलाम, पाँचथरको फिदेम, ताप्लेजुङ, ताप्लेजुङ, शङ्खसभा, खातबारी, सोलुखुम्बु, सल्लेरी, ओखलढुङ्गा र ओखलढुङ्गा, रामेछापको मन्थली, दोलखाको चरीकोट, धनकुटाको धनकुटा, खोटाङको दिक्तेल, तेह्रथुमको म्याङलुङ, उदयपुरको गाईघाट, भोजपुरको भोजपुर, सिन्धुलीको सिन्धुलीगढी, काभ्रे पलाञ्चोकको धुलीखेल, सिन्धुपाल्चोकको चौतारा, ललितपुरको ललितपुर, भक्तपुरको भक्तपुर, काठमाडौँको काठमाडौँ, रसुवाको धुन्चे, नुवाकोटको विद्युत, धादिङको धादिङ बेसी।
हस् त दर्शकवृन्द, यो कार्यक्रम कस्तो लाग्यो? कुलबहादुर शाहीको यो कला आज विशेष गरी रिबन केसैमा विशेष यो यात्रा कस्तो लाग्यो? यो गीतलाई राम्रोसँग सबैले माया गरिदिनु होला, indreni.com share गरिदिनु होला र हाम्रो पुरुषोत्तम पौडेल अफिसियल च्यानललाई पनि तपाईँले सबैले माया गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट सिंगो टिम बिदा हुन्छौँ। नमस्ते।